ओके। एउटा पादरीको कथा 1720 तिरको कुरा हो। एउटा पादरीले चाहिँ केही फिलोसफिकल डिबेटको लागि उत्तर खोज्ने प्रयासमा गणितको माध्यमबाट एउटा सूत्र अथवा एउटा फर्मुला लेखेर तत्कालीन जुन डिबेट थियो त्यो डिबेटलाई रिजल्भ गर्ने कोसिस गर्नुभयो। तर उहाँले आफ्नो जिन्दगीभरि त्यसलाई प्रकाशित गर्ने आँट गर्नु भएन। उहाँ एउटा पादरी हुनुहुन्थ्यो र उहाँले त्यो आफ्नो गणितीय सूत्रलाई, त्यो सूत्रले हुनसक्छ भगवानको अस्तित्वमाथि नै, ईश्वरको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा गर्थ्यो होला अथवा सम्भावनाको अर्को बाटोहरू खोल्थ्यो होला। त्यसलाई हामी गर्छौँ, छलफल गर्छौँ। त्यसले गर्दा उहाँले त्यो प्रकाशित गर्ने आँट गर्नु भएन र उहाँको मित्रले, उहाँको मृत्यु भयो, त्यसपछि उहाँको सबै डकुमेन्टहरू उहाँको परिवारले उहाँको एकजना फिलोसफर दार्शनिक मित्रलाई सबै कुरा सुम्पिएपछि उहाँले हेर्दै जानुभयो र त्यो कुरा थाहा पाउनुभयो र त्यसलाई उहाँले प्रकाशित गर्नुभयो। पछि त्यसलाई ल्याप्लेसले प्रयोग गर्नुभयो। सबभन्दा पहिले उहाँ बेलायतमै हुनुहुन्थ्यो, चर्चको आधिपत्य एकदमै स्ट्रङ थियो। हामी त्यही रहस्यमयी तथा विस्मयकारी अथवा जादुई सूत्र फर्मुलाको बारेमा कुराकानी गर्छौँ, जुन फर्मुलाले भगवानको अस्तित्वलाई नै चुनौती दिन सक्थ्यो। प्रोभाब्ली अब त्यो म पछि आउँछु। उहाँ चाहिँ थोमस बेज हुनुहुन्थ्यो। बेज थ्योरम भनेर अहिले हामी सम्झिन्छौँ। र यो थ्योरमले लज अफ प्रोभाबिलिटी जुन छ नि, सम्भावनाको सिद्धान्त, त्यसलाई उसले परिमार्जन गर्छ। र उसले के भन्छ भने तपाईँको आफ्नो पुरानो जुन बिलिफ छ नि, ओल्ड बिलिफ भन्छौँ, पुरानो विश्वास, त्यसमा तपाईँ स्टिक भएर, त्यसैमा स्थिर भएर, कन्सट्यान्ट भएर बस्नु हुँदैन। त्यो बिलिफलाई तपाईँले इम्प्रुभ गर्नुपर्छ। नयाँ ज्ञान अथवा नयाँ इन्फर्मेसन तपाईँले पाउनुभयो भने त्यसलाई इम्प्रुभ गर्नुपर्छ। स्टिक भएर कहिले पनि बस्नु हुँदैन भनेर भन्छ यो सूत्रले। सूत्रमा हामी अलिकति पछाडि जान्छौँ। सबभन्दा पहिले हामीले अलिकति थोरै केही उदाहरण, तिनवटा उदाहरण म प्रस्तुत गर्छु। सपोज इमेजिन गरौँ क्रिकेट म्याच भइरहेको छ, जस्तै इमेजिन गरौँ T20 world cup अहिले चलिरहेको छ, नेपाल र इङ्ल्यान्ड, जुन चाहिँ एकदमै कम्पिटिसन म्याच थियो, त्यो म्याचलाई हामी रिकल गरौँ न। सपोज त्यो म्याच सबैले कुरिरहेका थिए, हामी पनि कुरिरह्यौँ र हेऱ्यौँ। टस भयो र नेपाल पनि बलियो टिम थियो, इङ्ल्यान्ड ओभियसली बलियो टिम हो। त नेपाली दर्शकको नाताले हामीले यो म्याच हामी जित्नुपर्छ, जित्न सक्छौँ भन्ने किसिमले सुरुमा एज्युम गरेका थियौँ र हाम्रो चान्सेस चाहिँ 50-50 थियो। टस गर्नुभन्दा अगाडि नेपाली दर्शकहरूले, संसारभरिका नेपाली दर्शकहरूले 50-50 चान्सेस छ भनेर कुर्यौँ, हेऱ्यौँ। टस भयो, टस इङ्ल्यान्डले जित्यो र इङ्ल्यान्डले पहिले ब्याटिङ गर्ने निर्णय गर्यो र यसरी निर्णय गर्दा इङ्ल्यान्डले टस जित्यो, त्यसैले अब हाम्रो चान्सेस चाहिँ अलिकति घट्यो भनेर प्रोभाब्ली हामीले 40%मा हामी गयौँ। सुरुमा हामी 50-50मा थियौँ, टस हार्यौँ, अब हाम्रो चान्सेस 40% हो भनेर भन्यौँ है। त्यस्तै क्रमशः इङ्ल्यान्डको ब्याट्सम्यानहरूले ब्याटिङ गर्न आउनुभयो, राम्रो ब्याटिङ गर्नुभयो, क्रमशः गर्दै जानुभयो ब्याटिङ, स्ट्रङ ब्याटिङ गर्दै जानुभयो। हाम्रो बलरहरूले त्यति राम्रोसँग उहाँलाई रन रोक्न पनि सकेन, विकेट पनि धेरै झार्न सकेनन्। त्यसैले इङ्ल्यान्डले जित्ने सम्भावना चाहिँ बढ्दै गयो, 60% भयो, 70% भयो, यसरी बढ्दै गयो र इङ्ल्यान्डले 184 रन बनायो। त्यसपछि नेपाली ब्याट्सम्यानहरूले चेज गर्नलाई ब्याटिङ गर्न थाले। नेपाली ब्याट्सम्यानहरूले पनि सङ्घर्ष गर्दै ब्याटिङ गर्दै गरे, विकेटहरू अनायास गिर्यो।
तर नेपालको लास्टमा नेपालको केही ट्यालेन्टरहरूले राम्रो ब्याटिङ गर्नुभयो। एकजना ब्याट्सम्यानले 20 बलमा 34 रन बनाउनु भयो, प्रोभाब्ली 39 रन बनाउनु भयो, जसको कारणले हामी जितको नजिक पुगेका थियौँ। र त्यो बेलामा हाम्रो चान्सेस चाहिँ हामीले भन्यौँ 70% हाम्रो चान्सेस हाई छ। यसरी सम्भावना सुरुमा जे जति भए पनि त्यो सम्भावनामा हामी स्थिर हुँदैनौँ। सम्भावनामा नयाँ इन्फर्मेसनहरू जे जे आउँछ नि, गेममा भइरहेको उतार चढावहरू, त्यो इन्फर्मेसनबाट हामीले सम्भावनालाई अपडेट गर्छौँ, नयाँ इन्फर्मेसनको थ्रुबाट सम्भावनालाई अपडेट गर्छौँ। र हामीलाई थाहा छ इङ्ल्यान्डसँगको यो पहिलो म्याच टी20को नेपालको लागि नेपालले हार्यो, 4 रनले हार्यो। र जब हार्यो, हारिसकेपछि हाम्रो क्याप्टन रोहित पौडेल म्याच गुमाइसकेपछि हाम्रो सम्भावना चाहिँ 0 हुन गयो। यसरी हामी सम्भावना सुरुमा जे जस्तो हुन्छ त्यसपछि हरेक इन्फर्मेसनहरूबाट हामीले हाम्रो सम्भावनालाई अपडेट गर्छौँ। यस्तै खालको रुल चाहिँ थोमस बेजले दिनुभएको थियो है। त्यो बेलामा के एउटा मिथक अथवा एउटा कुरा इङ्ल्यान्डमा चर्चहरूमा चर्चाको कुरा रह्यो। त्योभन्दा पहिले मैले यो सेन्टेन्स पढ्न मात्रै चाहेँ। तपाईँ हामीहरू सम्भावना जुन हुन्छ नि, प्रोभाबिलिटी जुन हुन्छ, म पास हुने प्रोभाबिलिटी, म सफल हुने प्रोभाबिलिटी, मैले जब पाउने प्रोभाबिलिटी, मैले विदेश जाने प्रोभाबिलिटी र मैले विदेशमा राम्रो विश्वविद्यालय पाउने प्रोभाबिलिटी, मैले सक्सेस हुने प्रोभाबिलिटी, मेरो क्लासेसहरू राम्रो हुने प्रोभाबिलिटी, यी सबै सम्भावनाहरूलाई हामीले कन्सट्यान्ट मान्नुहुन्न। सम्भावनाहरू सधैँ आफूले प्रि एज्युम गरेर बेस लाइनबाट सम्भावनालाई कट गरेर कन्सट्यान्ट मान्नुहुन्न, किनभने हरेक नयाँ इन्फर्मेसनले त्यो सम्भावनालाई घटबड गराउने गर्छ। त्यसैले हामीले हाम्रा जीवनका विविध पक्षका सम्भावनाहरूलाई हामीले हरदम अपडेट गर्नुपर्छ। समाजले पनि अपडेट गर्नुपर्छ, राज्यले अथवा विभिन्न घटनाक्रमहरूमा सम्भावनालाई अपडेट गर्नुपर्ने हुँदो रहेछ। यसैलाई म्याथमेटिकली थोमस बेजले धेरै अगाडि 1701मा, 733मा उहाँले लेख्नुभयो। अर्को इक्जाम्पल उहाँकै बेलामा चर्चित भएको इक्जाम्पल र यही कुराले गरेर बेजलाई एउटा पादरीलाई बाध्य बनायो, यसमा सोच्नलाई बाध्य बनायो र यो सूत्र अथवा यो थ्योरी, बेज थ्योरी प्रतिपादन भयो। त्यो बेलामा केही व्यक्तिहरूले चर्चलाई र राज्यलाई क्लेम गर्न थाले, हामीहरूले ढुङ्गा पानीमा तैरेको देख्यौँ भने है। ढुङ्गा त सामान्यतया पानीमा त डुब्छ है, लाखौँ लाख मान्छेहरूले देखेका छन् ढुङ्गा पानीमा माथि तैरिँदैन, तल डुब्छ, डुब्ने गर्छ। तर लाखौँ लाखले देखेको कुरालाई हामीले त्यसलाई एउटा कन्सट्यान्ट स्थिर मानेर ढुङ्गा जहिले पनि डुब्छ भनेर भन्नु हुँदैन भन्नु उहाँले। त्यो बेला डिबेट के भएको थियो भने ढुङ्गा पानीमा तैरिएको देख्ने मानिसहरूले क्लेम गरेका थिए केही मानिसहरूले है, र तिनीहरूलाई सजाय दिएको थियो ढुङ्गा पानीमा तैरिँदैन भनेर। तर उहाँले थोमस बेजले सोच्नुभयो कसैले ढुङ्गा पानीमा तैरिएको देखेको अथवा तैरिएको पनि त हुन सक्छ नि, लाखौँ लाखले चाहिँ डुबेको देखे, हुनसक्छ भोलि पर्सि अथवा 10 वर्ष पछाडि 25 जना निस्केलान् जसले चाहिँ ढुङ्गा पानीमा तैरिएको देख्लान्। यसरी ढुङ्गा पानीमा तैरिएको देख्नेहरूको सङ्ख्या पनि बढ्दै जान सक्छ। त्यस्तो अवस्थामा हामीले ती नयाँ अपडेट, नयाँ कुरा देखियो त्यसलाई पनि हामीले चाहिँ ग्रहण गर्नुपर्छ। र हाम्रो जुन एक खालको स्थिर हाम्रो सोच थियो नि डुब्दैन भन्ने, डुब्छ भन्ने, ढुङ्गा डुब्छ भन्ने, त्यसलाई हामीले कायम राख्न सधैँभरि हुँदैन भन्ने कुरा उहाँले भन्नुभयो। त्यही कुरालाई यहाँनिर केही मानिसहरूले ढुङ्गा पानीमा तैरिएको देखे रे त्यो बेलामा, तर हामीलाई थाहा छ लाखौँ लाख मानिसहरूले ढुङ्गा पानीमा डुबेकै देखेका छन्। यो अकाट्य सत्य हो, अकाट्य मान्यता हो। तर उहाँले बेजको सोचमा चाहिँ यो नहुन पनि त सक्छ नि, ढुङ्गा पानीमा तैरिएको पनि कसैले देखेको हुन सक्छ, त्यसैले यो अकाट्य तथ्य चाहिँ नि नहुन सक्छ भन्ने किसिमले उहाँले सोच्नुभयो। तर एउटा पादरीले यसरी सम्भावनालाई अपडेट गर्दै गर्दाखेरि हुने कुरा नहुने पनि हुन सक्ने हुनाले उहाँले मनमा नै सोच्नुभयो, ईश्वरको अस्तित्व, अब क्याथोलिकहरूले आफ्नो किसिमले ईश्वरको अस्तित्वलाई स्वीकार गरेका हुन्छन् है। अब नयाँ सम्भावनाहरू आइदियो भने, ईश्वरको अस्तित्वलाई नै नकार्नुपर्ने कुरा आइदियो भने, त्यसैले उहाँले आफ्नो सिद्धान्तलाई त्यो बेलामा बाहिर ल्याउन सक्नु भएन र उहाँले डरले पनि ल्याउन नसक्नु भएको हुनसक्छ। उहाँले ल्याउनु भएको भए, प्रकाशित गर्नुभएको भए उहाँलाई सजाय दिइयोस् अथवा उहाँले अझै चाहिँ कडा सजाय पाउन सक्नुहुन्थ्यो, उहाँको जीवन नै नहराउन सक्थ्यो। त्यसैले उहाँले प्रकाशित गर्नु भएन र उहाँले जुन कुराहरू प्रकाशित अप्रकाशित थिए ती सबै कुराहरू उहाँको मृत्यु पछाडि उहाँको परिवारले उहाँका अभिन्न मित्रलाई, जो चाहिँ गणितज्ञ हुनुहुन्थ्यो, दार्शनिक पनि हुनुहुन्थ्यो, सबै कुरा दिएको हुनाले त्यसपछि त्यसमा अध्ययन गर्दा यो सिद्धान्त थाहा भएको। अब त्यो सिद्धान्तमा जानुभन्दा अगाडि अर्को एउटा रोचक कुरा म यहाँ बयान गर्छु है। सपोज हामी मध्ये कोही ब्लड टेस्ट गर्न गयो, ब्लड टेस्ट गर्न गयौँ। ब्लड टेस्ट गरिसकेपछि त्यसको डायग्नोसिसबाट रिपोर्ट के आयो भने तपाईँलाई त एउटा असाध्य रोग रहेछ, यस्तो रोग जसको औषधि छैन र 10,000 मानिसमा एकजनालाई लाग्ने रोग तपाईँलाई लागेको रहेछ। तपाईँ हामी आत्तिन्छौँ। अनि हामी डक्टर कहाँ जान्छौँ र भन्छौँ, 10,000मा एकजनालाई हुने रोग जुन मेरो ब्लडमा देखियो, त्यो ब्लडमा देखिएको ब्लड टेस्ट जुन छ नि, त्यो टेस्टको रिलायबिलिटी कति छ? डक्टरले के भन्नुहुन्छ, 99% चाहिँ त्यो टेस्ट जुन कुरा तपाईँको ब्लडमा देखिया छ, 99% चाहिँ त्यो सही छ भनेर भन्नुहुन्छ। अब अर्को किसिमले यसलाई सोचौँ, यसलाई अर्को किसिमले सोचौँ। हरेक 10,000मा 10,000 जनालाई चेक गराउँदाखेरि एकजनालाई त्यो रोग देखिने भनेको 9,999 जनालाई त्यो रोग नदेखिने रहेछ, एकजना देखिने रहेछ है। तर 9,999 जनाले आफ्नो ब्लड टेस्ट गराउँदा पनि त्यो टेस्टमा उहाँहरूको प्रभाव नदेखिने प्रोभाबिलिटी पनि त 99% हुन्छ। हो, सही हो। देखिने प्रोभाबिलिटी पनि त्यो केमिकल्सहरू टेस्ट गर्दा 99%, नदेखिने नेगेटिभ आउने प्रोभाबिलिटी, पोजिटिभ आउने प्रोभाबिलिटी उति नै हुन्छ है। यसको मतलब हामी के भन्न सक्छौँ भने तपाईँलाई अथवा हामीलाई उक्त रोग लाग्ने सम्भावना 1% भन्दा पनि कम छ भन्छ यो थ्योरमले। यो त आश्चर्यजनक कुरा हो। कसरी भन्छ म बताउँछु यहाँ। यो थ्योरमले के भन्छ भने 10,000 जनामा एकजनालाई हुन सक्ने रोग तपाईँको ब्लडमा देखियो, ब्लड टेस्टको रिलायबिलिटी 99% छ भने पनि तपाईँलाई चाहिने यो रोग लाग्ने सम्भावना 1% भन्दा पनि कम। कसरी हुन्छ त्यो बुझौँ। जस्तै अघि हामीले भन्यौँ 9,999 जना चाहिँ स्वस्थ रहे, तर त्यही टेस्ट गरेर त्यो टेस्टको रिलायबिलिटी 99% थियो, एकजना मात्र पोजिटिभ देखियो, यसको पनि रिलायबिलिटी 99% थियो। अब 9,000, यहाँ मैले थोरै लेखेँ, 10,000मा एकजनालाई हुने रोग तपाईँको ब्लडमा देखियो, हाम्रो ब्लडमा देखियो भने त्यसको बेस रेट चाहिँ 0.01% भयो, यसको 0.01% भयो। अब यहाँनिर टेस्टको रिलायबिलिटी टेस्ट चाहिँ नि 1% चाहिँ फल्स पोजिटिभ छ भनेको 99% चाहिँ नि ट्रु पोजिटिभ भयो, 1% चाहिँ फल्स पोजिटिभ भयो है। अब टेस्ट चाहिँ नि 1% एररवाला छ, टेस्ट चाहिँ 1% एररवाला छ। यसको मतलब 9,999 जनालाई टेस्ट गर्दाखेरि पनि 1% एरर छ। त्यसको 1% निकाल्यो भने लगभग 99.99 भनेको 100 जनालाई रोग लागेको हुन सक्छ। भनेको जो स्वस्थ थिए तिनीहरूमध्ये पनि तिनीहरूको पनि 1% लियो भने 100 जना हुन्छ। स्वस्थ मध्येलाई हुने सम्भावना पनि 100 जनालाई छ र एकजनालाई त पोजिटिभ नै देखियो भने जम्मा कति भयो? 101 जनालाई त्यो रोग लाग्न सक्ने अथवा पोजिटिभ हुने सम्भावना देखियो। अब तपाईँ 101मा हुनुहुन्छ, 101मा एक हुनुहुन्छ, 101 जनामा तपाईँ एक हुनुहुन्छ है। बेज थ्योरमले भन्छ। यसको मतलब 101मा एक हुने मतलब तपाईँ रोगी हुने सम्भावना चाहिँ जम्मा कति छ? 1% छ, 0.99% अर्थात् 1%। बेज थ्योरमले भन्छ। बेज थ्योरमले सम्भावनाहरूलाई अर्को विभिन्न किसिमले ब्रोडली हेर्नलाई यसले कम्पेल गर्छ। थ्योरम कस्तो खालको थ्योरम हो, म फर्मुलामा जान्छु। त्यसभन्दा अगाडि म एउटा धेरै इक्जाम्पलहरू छ, त्यसमध्ये मैले एउटा इक्जाम्पल यहाँनिर लिएँ। मे 1968मा युएस नेभीको एउटा पनडुब्बी जसमा आणविक विपनहरू, न्युक्लियर रियाक्टर नै न्युक्लियर विपन थियो, त्यो पनडुब्बी अचानक हरायो, सिङ्क भयो, डुब्यो समुद्रमा, कता कता हरायो। त्यसपछि यसलाई अनेक किसिमले खोजे, यसलाई रडारहरू पठाइयो पानीभित्र, सोनारहरू पठाइयो, विभिन्न ठाउँहरूमा कभरेज पनि ठुलो बनाइयो, व्यापक समुद्रमा जहाँनिरबाट यो सिङ्क भएको थियो, जहाँबाट यो देखिएको थिएन, त्यसको वरिपरि बृहत क्षेत्रमा यसलाई व्यापक रूपले खोजियो। 5 महिनासम्म निरन्तर पनडुब्बीहरू, पौडीबाजहरूलाई पठाइयो, विभिन्न यन्त्रहरूले खोजियो, त्यो भेटिएन। त्यसपछि एकजना म्याथमेटिसियन जोन क्राभेनले भन्नुभयो, एउटा प्रपोजल लेख्नुभयो र युएस नेभीमा प्रपोजल पठाउनु भयो, यसलाई म खोज्छु। सबैजना हाँसे, यत्रो एफर्ट भइरहेछ खोज्नको लागि है, यत्रा इक्विपमेन्टहरूले हेरिरहेछन्, तल पानीभित्र विभिन्न सिग्नलहरू पठाएर हेरिरहेका छन्। त उहाँले प्रपोजल लेख्नुभयो अनि सोधियो, उहाँलाई बोलाएर सोधियो, तपाईँले कसरी पत्ता लगाउनुहुन्छ, तपाईँ त एउटा म्याथमेटिसियन हो। उहाँले भन्नुभयो, मेरो एउटा थ्योरी छ, बेज थ्योरी, त्यो थ्योरीबाट म पत्ता लगाउँछु। झनै चाहिँ युएस नेभीकाहरूले मनमा नै भित्रभित्र चाहिँ नि हाँस्न थाले र विश्वास गर्न सकेनन्। तर पनि उहाँ एकदमै डिटरमाइन हुनुहुन्थ्यो र उहाँलाई ल गर्नुहोस् न त भनेर उहाँको प्रपोजलमा थोरै पैसा, थोरै फन्डिङ गरियो जोन क्राभेनको। जोन क्राभेनले त्यसपछि यो पनडुब्बी को बारेमा उहाँले मिटिङ बोलाउनु भयो, डिफ्रेन्ट मिटिङहरू बोलाउनु भयो। उहाँले त्यो पनडुब्बी को भेलोसिटी कति हुन्छ, टोटल वेट कति थियो, त्यो पनडुब्बी तल सिङ्क भइदियो भने कति स्पिडमा सिङ्क हुन्छ र त्यसमा ब्लास्ट भइदियो भने, इन्टरनल ब्लास्ट चाहिँ न्युक्लियर रियाक्टर छ, न्युक्लियर बम छ, त्यहाँ ब्लास्ट भइदियो भने कति स्पिडमा हुन्छ र त्यहाँभित्र अरू पनि इक्विपमेन्टहरू के के छ, विभिन्न खालको इन्फर्मेसनहरू त्यो पनडुब्बी बनाउने, त्यो पनडुब्बीका क्याप्टनहरू र त्यस्तै खालका अन्य पनडुब्बीहरू पनि सञ्चालन गर्ने सँग उहाँले यथेष्ट जानकारी, रियलिस्टिक जानकारीहरू लिने कोसिस गर्नुभयो। र त्यो पनडुब्बी सिङ्क हुँदाखेरि आवाज निस्किन्छ कि निस्किँदैन, विस्फोट भयो भने त ओभियसली आवाज निस्किन्छ, र पानी र त्यसको अन्तर्क्रियाको बारेमा विभिन्न प्रश्नहरू सोध्नुभयो र उहाँले सबै त्यसलाई कम्पाइल गर्नु र उहाँले बेस थ्योरममा, त्यो थ्योरममा ती कुराहरू लाई उहाँले फिड गर्नुभयो, त्यो कुराहरूलाई राख्नुभयो। उहाँले एउटा के पनि थाहा पाउनुभयो भने एउटा यस्तो खालको इन्स्ट्रुमेन्ट हुँदो रहेछ, त्यो इन्स्ट्रुमेन्टले पानीभित्रबाट आएको आवाजलाई, त्यहाँभित्रबाट आएको साउन्डलाई चाहिँ मेजर गर्दो रहेछ है। र उहाँले त्यो इन्स्ट्रुमेन्टबाट अहिलेसम्म कहाँ कुन कुन ठाउँमा इन्स्ट्रुमेन्ट खोजिसकेका छन्, त्यो खोजिसकेको ठाउँहरूमा यो इन्स्ट्रुमेन्टबाट तलबाट आएको साउन्ड सुन्नको लागि गोताखोरले पाइप तलसम्म लग्छ र त्यहाँबाट आएको साउन्डहरू यो सर्फेसमा चाहिँ यसले सुन्छ। र अभियसली उहाँलाई विज्ञहरूले के बताउनु भएको थियो भने जुन ठाउँबाट यो पनडुब्बी सिङ्क भएको छ, तल खसेको छ, त्यो ठाउँबाट सिधै तल खस्दा त्यसको दूरी कम हुन्छ। यसरी खस्दाखेरि त्यो प्रोसेसमा निस्केको साउन्डहरू ठ्याक्कै भर्टिकली माथि साउन्ड आउन समय लाग्दैन। 3 किलोमिटर जति गहिराई भएको समुद्र थियो, 3000 मिटर जति, त्यो माथिसम्म साउन्ड आएको, जहाँ खसेको छ त्यो ठाउँको साउन्ड सकिसकेको छ। र उहाँले विभिन्न अर्को ठाउँहरू पर पर परसम्म पुग्दाखेरि चाहिँ धेरै यात्रा गर्नुपर्ने हुन्छ साउन्डलाई। त्यसैले सेन्टरमा जहाँनिर भर्टिकल सिङ्क भएको ठाउँको साउन्ड चाहिँ सर्फेसबाट बाहिर निस्केर स्पेसमा गइसक्यो, तर होरिजेन्टल निस्केको साउन्डहरू चाहिँ अहिलेसम्म पनि त्यो आइरहेको हुन्छ। उहाँले त्यसै गरी होरिजेन्टल निस्केको साउन्डहरू मापन गर्न 5 महिनासम्म, फर्दर 4.5 मन्थ्समा उहाँले खोजी गर्नुभयो र उहाँले कहाँ कहाँबाट कस्तो कस्तो खालको साउन्ड निस्किया छ, सिमिलर साउन्ड निस्केको ठाउँ हरेक इन्फर्मेसन राखेर उहाँले विशाल समुद्रमा खोज्नुपर्ने यो कुरालाई उहाँले एउटा सानो पोखरी जस्तो ठाउँ बनाउनु है। उहाँले केले बनाउनु भएको थियो? बेज थ्योरमले बनाउनु भएको थियो। र उहाँले भन्नुभयो, उहाँले रिपोर्ट दिनुभयो युएसएबीलाई, यो डिरेक्सनमा यति विड्थमा यति ठाउँ यति गहिरो त्यहाँनिर गोताखोरलाई पठाए हुन्छ, त्यो त्यहाँ हुन सक्छ भन्नुभयो। उहाँले हरेक सम्भावना राख्नुभयो र जुन जहाँनिर पहिले सिङ्क भएको थियो नि, त्यो चाहिँ नि जहाँबाट त्यो खसेको थियो त्यसलाई उहाँले अपडेट गर्नुभयो। अब कहाँ छ? अब धेरै पर एक ठाउँमा 5 महिना पछाडि त्यो भेटियो। र यसपछि 1968 पछि यो बेज थ्योरमले एकदमै पपुलारिटी पायो। हुन त यसको युज टुरिङले गर्नुभएको थियो। कम्प्युटर सुरुमा जुन अवाक्स मसिन जस्तो कम्प्युटर थियो, सिग्नल पठाउने, सेकेन्ड वर्ल्ड वारमा पनि थोरै बेज थ्योरम युज भएको थियो, जर्मनहरूले गरेको कोडलाई डिकोड गर्नको लागि है। यसरी बेज थ्योरम एकदमै पपुलर भयो। Bayes theorem helps us answer this question. यसले के गर्दो रहेछ भने, when new evidence appears, कुनै नयाँ कुरा घटना घट्छ भने, how should we update our belief? हरेक नयाँ कुराले हाम्रो बिलिफलाई चेन्ज गर्छ। अहिलेको हाम्रो artificial intelligence neuron network architect जुन छ नि, त्यो बेज थ्योरमकै लजिकमा काम गर्छ है। It is a mathematical way of saying don't stick to your old belief, improve it using new information. हरेक नयाँ इन्फर्मेसनलाई अपडेट गर्नुपर्छ। बेजले यस्तो खालको फर्मुला दिनुभएको हो, जुन बेज थ्योरम भनेर पढ्छौँ र यसको युज चाहिँ नि एकदमै एक्सटेन्सिभ युज छ। हामी एस्ट्रोफिजिक्समा पनि डेटा एनालाइज गर्न, खास गरी डिप स्काईबाट आएको डेटा एनालाइज गर्न बेजियन स्ट्याटिस्टिक्स युज गर्छौँ। र बेजियन स्ट्याटिस्टिक्सको इम्पोर्टेन्स 1999मा म पिएचडी गर्न जाँदा मेरो पहिलो वर्ष, आजभन्दा 27-28 वर्ष अगाडि बेजियन स्ट्याटिस्टिक्सको इम्पोर्टेन्स, डिप स्काईबाट आएको इन्फर्मेसनलाई कसरी त्यसलाई फिल्टर गर्ने, कसरी त्यसबाट अपडेट गर्ने, हाम्रो बिलिफलाई, हाम्रो थ्योरीलाई अपडेट गर्ने, त्यो बारेमा सिरिज अफ टकहरू हुने गर्थ्यो। New belief is equals to likelihood into old belief divided by total probability of evidence. मैले यहाँनिर एक्सप्रेसनको रूपमा लेखेँ। यो पी भनेको प्रोभाबिलिटी हो, पिए भनेको चाहिँ पुरानो प्रोभाबिलिटी हो, सम्भावना हो जुन पहिले, यो पिएबी भनेको चाहिँ अपडेटेड न्यू बिलिफ हो, सम्भावनालाई, बिलिफलाई चाहिँ अपडेट गरेको हो। केले अपडेट गर्छ? लाइकलीहुडले अपडेट गर्छ है। पिए भनेको ओरिजिनल बिलिफ हो यो चाहिँ है। पिबिए भनेको चाहिँ probability of evidence if A is true. यो भने पुरानो बिलिफ नै ट्रु हो भने चाहिँ प्रोभाबिलिटी अफ एभिडेन्स चाहिँ यो हो। एबी यसलाई फ्लिप गरिदियौँ भने अपडेटेड बिलिफ हो। अब नयाँ कसरी गइरहेछ भन्ने हो। र म डिटेलमा यसको गइनँ, खालि बेजियन स्ट्याटिस्टिक्सको युज अहिले सबै डिसिप्लिनमा, फिजिक्सको, बायोलोजिकल साइन्सको, कम्प्युटर साइन्सको, पर्टिकुलरली आर्टिफिसियल इन्टेलिजेन्समा एक्सटेन्सिभली युज हुन्छ। र हामीले यो कुरा सम्झिनु, एउटा पनि इभेन्ट देखियो भने त्यो रेयर हो भने that's a tricky, that's a very important. अघि हामीले देख्यौँ नि त, 10,000 जना मध्ये एकजनालाई लाग्ने रोग, एकजनालाई पोजिटिभ देखेको रोग, अल्टिमेटली बेजियन स्ट्याटिस्टिक्स थ्रुबाट हामीले हेऱ्यौँ भने, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सबाट हेऱ्यौँ भने चाहिँ नि उसको 99% प्रोभाबिलिटी चाहिँ ऊ रोगी नै हो है।
बेजियनतिरबाट हेऱ्यो भने के देखिन्छ भने वास्तवमा ऊ 1% मात्रै रोगी हुने प्रोभाबिलिटी छ है। Evidence must be combined with prior probability. We must update beliefs logically है। अब एक लाइनमा समरी गर्दा Bayes theorem is a rule that tells us how to change our belief when we get new information. This is very important. How to change our belief. हामीले हाम्रो बिलिफलाई कसरी चेन्ज गर्ने। अब यही नै डेटालाई data mining, data enrich, ultimately त्यही डेटाहरूबाट नै हामीले खोजेको हो नि त। हाम्रो मेल बक्समा पनि फिल्टरहरू हुन्छ, स्पामहरू हुन्छ, कुन कुरा पठाउने इनबक्समा, कुन कुरा नपठाउने, कुन कुरा के गर्ने, त्यो पनि बेजियन रुल्स अनुसारले प्रोग्रामिङ गरे हुन्छ है। Okay, thank you.